दर्शकबिन, लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको ठिक अगाडि के हो यो? एकपटक राम्रोसँग हेर्नुहोस् त। बुटवलको हस्पिटल लाइन हो कि अव्यवस्थित हाट बजार हो यो? भिडियो पुरा हेर्नुहोस् अनि तपाईहरू आफै छुट्याउनुहोस्, विश्लेषण गर्नुहोस्। यो भिडियो हेर्ने सबैले एकपटक एक एक सेयर गरेर जनदबाब पनि सिर्जना गर्नुहोस्। हाट बजार बरु अलि व्यवस्थित हुने गर्छन्, तर यो बुटवलकै मुटु मानिने हस्पिटल लाइनको दुर्दशा हेर्नुहोस्। हामीले निरन्तर खबरदारी गरिरहेका छौँ, तर सम्बन्धित निकाय तथा सरोकारवालाहरू भने कानमा तेल हालेर आँखामा पट्टि बाँधेर बसिरहेका छन्। होइन, कस्तो खालको व्यवस्था हो यो? आफ्नो काम कर्तव्य र जिम्मेवारीप्रति जवाबदेही हुनु पर्दैन। हामीले त्यहाँ वरपर प्रत्यक्ष जिम्मेवार देखिने बुटवल उपमहानगरपालिका, लुम्बिनी प्रादेशिक अस्पताल, ट्राफिक प्रहरी, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम लगायतका सम्बन्धित निकायहरूमा जानकारी एवं खबरदारी गरिरहेका नै थियौँ, छौँ र गरि नै रहनेछौँ। तर जति गरे पनि, जति नै झकझकाए पनि हुँदै हुँदैन, भइरहेकै छैन। एक दुई दिन होला जस्तो अनि हालत फेरि उस्तै, झनै विकराल। त्यहाँका प्रत्यक्षदर्शी, सेवाग्राही एवं बाटो हिँड्ने बटुवाहरू के भन्छन् यो हेर्नुहोस्।
मेरो नाम इन्द्रबहादुर भट्टराई। यहाँ बुटवल यो हस्पिटल लाइनको केही पार्किङ छैन, व्यवस्थित छैन, न ट्राफिकको व्यवस्थित छ न हस्पिटलको व्यवस्था छ। हेर्नु त यो हेर्नु त यो बिचराहरू कहाँ एक दफा राखेपछि निकाल्नै मुस्किल भइरहेछ। अर्को कुरा यो हेलमेटको पनि के हो, चोर्छ कि भने मैले उहीँ भित्र लिएर गएको थिएँ कि। अब यस्तो छ हेर्नु न, यत्रो भिड छ। अझ अञ्चल अस्पताल ठुल्ठुलो यहाँ 12 तले बन्दैछ अझ। के गर्ने यसको? तपाईँको एउटा व्यवस्थित त हुनु पऱ्यो नि, होइन? अब पुलिसले चाहिँ नि अलिकति गल्ती गर्ने बित्तिकै चिट काट्न आइपुगेको हुन्छ। सर्वसाधारण सबैलाई दुःख भयो नि, कति टाढा टाढा आउँछन् होइन, मान्छे हिँड्ने मान्छे छैन त, अब हिँड्ने मान्छे बाटो छैन, केही छैन, हिँड्ने बाटो छैन, केही पनि छैन। टाढा होस् नजिक होस्, दुःख त सबैलाई हो नि। अरू पुलिसले कहाँबाट चिट काट्नुपर्छ भनेर हेरेर बसेका हुन्छन्।
म रमाकान्त नेउपाने भलवाडीदेखि हो। यहाँ म लगभग बिरामी भेट्न आएको थिएँ म लुम्बिनी अस्पतालमा। यहाँ आउँदाखेरि अलि पार्किङको अव्यवस्थित देखियो। अनि त्यसपछि सरकारले, सरकारी निकायले, यहाँको राज्यले यो व्यवस्थापन पार्किङको गरेर राम्रो तरिकाले व्यवस्थापन चलाइदिए राम्रो सजिलो हुने थियो सर्वसाधारण जनतालाई है। यो त एउटा ट्राफिकको पनि एउटा आफ्नो मजबुरी पनि छ। अब कहीँ निकायको एउटा दबाब पनि आउन सक्छ उहाँहरूलाई, त्यो केही छैन। तर स्थानीयले जो यसलाई केन्द्रित गरेर ख्याल राख्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ।
मेरो नाम मिथिलेश हो। म एक्चुअली यहाँ आफ्नो आफन्तीलाई भेट गर्न आएको थिएँ, तर यहाँको पार्किङको व्यवस्था हेरेर मलाई धेरै चित्त दुख्यो सर। यहाँ कमसेकम यो ट्राफिकले पनि हेर्नुपर्ने, सरकारले ध्यान दिनुपर्ने। जब यो लुम्बिनीको मेन ठाउँ हो हाम्रो, यहाँ के भन्छ राम्रो व्यवस्था हुनुपर्ने। भरभरको भनौँ वरिपरिको मान्छेहरू आउँछन्, यहाँ व्यवस्था राम्रो छैन सर। मेरो हिसाबले यहाँ राम्रै हुनु पर्यो सर। पार्किङ व्यवस्था हजुरले हेर्नुभएको छ कस्तो छ, पार्किङ व्यवस्था एकदम नराम्रो छ सर। गाडी हाम्रो आधा बाटोसम्म आउँछ, हामीलाई पनि परेसानी हुन्छ। जब हामी बिहान आउँछौँ गाडी उता भित्र रहन्छ, कसरी निकाल्ने कसरी के गर्ने, धेरै गाह्रो छ सर। यहाँ सर के व्यवस्था हुनै पर्यो राम्रो गरी।
त्यहाँको अव्यवस्थित सडक व्यापार, पार्किङको कारणले सेवाग्राहीले भोग्नु परेका समस्या, सडक, नाली, छाडा, पशु चौपाया लगायत सबै अस्तव्यस्त एवं ध्वस्त नै छ। यसरी सफा, शान्त एवं सुन्दर बुटवल कसरी बन्छ? सम्बन्धित सरकारवालाहरूको, नियमनकारी निकायहरूको समयमा नै ध्यान जाओस्। छिटोभन्दा छिटो ध्यान जान जरुरी पनि देखिन्छ। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मनपर्छ भने अवश्य पनि एक एक लाइक, फलो, सब्सक्राइब एवं हाम्रा भिडियोहरू सेयर गर्दै गर्नुहोस्।